बुवा भने भगवान् हो। कहाँ लास देख्नु, कपडा भेट्यो, बुवाले लाउनु भएको कपडा देख्यो, यति हो।
नमस्कार छ हजुर।
नमस्ते हजुर,
के नाम पर्यो हजुरको चाहिँ?
मेरो योगेन्द्र राई,
योगेन्द्र राई। हजुरको बुवाको चाहिँ
मेरो बुवाको नाम गोपाल बहादुर राई।
गोपाल बहादुर राई।
हजुर, गोपाल आनन्द पनि भन्थ्यो।
तपाईँको बुवा चाहिँ
नागरिकतामा चाहिँ बहादुर, तर यता चाहिँ गोपाल आनन्द लेख्नुहुन्थ्यो।
छिन्ताङ हत्याकाण्डको पहिलो शहीद।
हजुर
2036 सालमा छिन्ताङ हत्याकाण्डको पहिलो शहीद चाहिँ हजुरको बुवा।
ज्यू।
तपाईँको बुवाको याद छैन तपाईँलाई?
छैन, मैले त बुवालाई खोज्नुपर्छ, यस्तो पो हुन्थ्यो कि उस्तो पो हुन्थ्यो, फोटोकपी जस्तो नि
हजुर,
दिमागमा खोज्नुपर्छ।
दिमागमा।
अलिअलि चाहिँ सम्झना छ होइन, अलिअलि एक दुईवटा कुराहरू, नत्र थाहा छैन, राम्रो स्पष्ट थाहा छैन।
हजुर, तपाईँको बुवाको हत्या गर्दै गर्दा तपाईँहरू त सानै हुनुहुन्थ्यो होला।
सानो नि अब, ठुलो दिदी 9 वर्षको, दाइ 7 वर्ष, म 5 वर्ष, बहिनी 2 वर्ष।
कहाँनिर मारेको रहेछन् थाहा भयो तपाईँलाई?
बुवालाई यहाँबाट घरबाट बिहानै भालेको डाकमारे उठाएर लग्यो। लगेपछि तत्कालीन वडा अध्यक्ष श्रीकृष्ण राई घरमा राखियो अरे एक दिन, एक रात। एक रात त के अब उज्यालो भएपछि बिहानै फेरि लिएर गएर तल अब त्रिवेणी भन्छ, त्रिवेणीमा लगेर चौकीमा, त्यहाँ पुलिस चौकी रहेछ, त्यो पुलिस चौकीमा एक रात राखेर अनि भोलि बिहान ओह्रालो ल्याएर खरी खोलामा हत्या गरे अरे।
त्रिवेणी घाट। हजुर, खरी खोलामा चाहिँ ल्याएर गोली ठोकेर मारे।
हजुर, गोल्ड। हजुर,
तपाईँको बुवा यो गाउँको सायद त्यति बेला सबैभन्दा अलिक अग्रज व्यक्ति पनि हुनुहुन्थ्यो होला।
त्यति बेलाको त्यो पार्टीमा अलि अग्रज, अब जस्तै किसानहरूको नेता भन्न।
हजुर हजुर। त्यति बेला तपाईँले अब सुन्नुमा आएअनुसार यो ठाउँमा कहाँ कहाँबाट चाहिँ प्रहरीले घेराउ गरेका थिए?
अब सुन्नमा आएको प्रहरीले यता अब जहाँ जहाँ घाट छ नि, अब बोर्डर, अब यता के भन्छ भने तम्बरको कोसी तल, तम्बर कोसीको समथिङ होइन, चिम्रा भन्थ्यो, चिम्रामा।
हजुर, साप्तेङटारतिर। हजुर
अनि यता लामे बगर भन्छ, खोकुरा बोझ जोड्ने लामे बगर।
हजुर,
अनि यता त्रिवेणी भन्छ, त्रिवेणी तरेर चतरा जाने बाटोमा त्यहाँ
भनेपछि यहाँ यो ठाउँमा चार ठाउँबाट प्रहरीले
गएर
घेरेर छानी छानी घरैबाट उठाएर
घरबाट उठायो, अब कोही मेलापातबाटै, त्यो जहाँ भेट्यो त्यहीँबाट।
त्यो जुन मेलो पातमा हिँड्दै गरेको एकजनाको पनि हत्या गरेको थियो नि त्यति बेला, को हुनुहुन्थ्यो उहाँ चाहिँ?
अनि धेरैजना अब कता कता बारीमा हिँडेको होइन, मेलामा हिँडेको, कोही अब सुतिरहेको ठाउँबाटै उठाएर लिएर माऱ्यो अरे। अब कोही अब घरमै गएर होइन, त्यस्तै यस्तै अब ओछ्यानबाटै उठाएर लगेर, अब हाम्रो बोलेर ओछ्यानबाटै डाक्टर आइपीहरू लग्यो भन्छ होइन। अब आफू सानै त्यो वास्तै भएन नि, थाहै भएन मलाई त।
पछि आमाले चाहिँ भन्नुभयो।
आमाले भन्नुभएको कुराहरू त अब हामीले भन्ने हो।
आमा त बितिसक्नुभयो होला।
आमा बित्नुभयो, आमा 1 वर्ष हुन लाग्यो बित्नुभयो।
जस्तै यहाँ तलको कुबाङमा चाहिँ हाङ्कीमा साइली 2 दिनको सुत्केरी थियो अरे, उहाँलाई पनि त्यसरी नै बारीमा लगेर हत्या गरियो भन्ने खालको कुरा सुनेको थियौँ।
अब हामीले पनि सुन्यो, अब त्यति बेला, अहिले पछि ठुलो भएर सुनेको त हामीले पनि अब त्यति बेला केटाकेटीमा के थाहा, अब सुत्केरी थियो, सुत्केरीबाट लिएर गएर खै माऱ्यो भन्ने त हामीले त अब के अरूले भनेको इतिहासहरू भन्ने त हामीले कथाहरू त्यस्तै सुनेको।
हजुर, त्यो 2 दिनको सुत्केरी हाङ्कीमा साइलीलाई हत्या गर्दाखेरि उहाँको छोराहरू पनि थिए अरे नि होइन?
छोरा हामी जस्तै सानो नि, सानै थियो,
ए सानो, उहाँहरूलाई पनि त्यो थाहा भएन होला।
थाहा भएन होला, के थाहा हुन सानोमा के अब थाहा भए पनि के अब आमा रोएपछि बाउ रोएपछि रुने त हो छोराछोरी भनेको।
अनि त्यति बेला हाङ्कीमा साइलीको 2 दिनको छोरी चाहिँ पछि कसो बित्यो भन्ने खालको कुरा पनि सुन्ने थियो। कस्तो थियो त्यो चाहिँ, के सुन्नुभयो?
त्यही हामीले सुनेको बित्यो अरे भनेको कुरा। अब दुध खान नपाएपछि कसरी म बाँच्छ त अब।
कति दिन पछाडि?
अब सानै होइन, 2-3 दिनको बच्चा अब होला, अब दुःख अब तपाईँको अब दुध खानु पाएन होइन, आमाको साथ पाएन अनि मऱ्यो होला।
अनि चाहिँ त्यही कति दिन बाँच्यो होला
त्यही 10-15 दिन बाँच्यो होला
तपाईँलाई त्यति याद भएन?
सुन्नमा आएको। हामीले थाहा भएन, अलिक टाढै पर्छ नि त, अब हिँडेर यहाँबाट करिब 1 घन्टा पर्छ।
पछि तपाईँको बुवाको हत्या भइसकेपछि मम्मीले आमाले त तपाईँहरूलाई बहुत दुःख गरेर हुर्काउनु भयो होला। यहाँदेखि कहीँ लानुभयो कि लानु भएन कि आमाले तपाईँहरूलाई?
ज्यादा कसलाई कहीँ लानु भएन, घरमै यहीँ नजिकै, अब यहीँ हो घर होइन, घरमै घरमै बस्नुभयो।
हजुर, घरमै बस्नुभयो।
अब हुर्कियो, दुःखले हुर्कियो, कति खाइयो कति खाइएन होइन। अब बच्चामा के अब त्यति थाहा पनि भएन, अब दुःखले हुर्कियो। त्यति बेला त तपाईँको अब यहाँकोले मारे मारे बुवालाई। अब हाम्रो बुवा पहिला अब राजनीतिको मान्छे, यताउता गर्ने मान्छे, अब मिठो खाइन्थ्यो, मिठो लाइन्थ्यो। अब त्यो कुराबाट वञ्चित हुँदाखेरिको पीडा कस्तो होला त। अब कस्तो भने गोरु जोत्दाखेरि एक हल गोरु चाहिन्छ भने अब जोइ पनि त्यही हो नि त। तर एकजना एउटा गोरु मरेपछि एउटा गोरुले हलो तान्दा कस्तो हुन्छ, त्यस्तै भयो आमालाई पीडा होइन। अब त्यसरी अब बुवाले भनेपछि कहाँ खानु दिनु लाउनु दिनु सक्नुभयो त सक्नु भएन। तर पनि अब जस साथ छोड्नु भएन, गाँस छोडिदिनु भएन, साथ र गाँस चाहिँ पाइयो, अलिअलि दुःख सुख पाइयो।
आमाले अरू केही कुराहरू गर्नुहुन्थ्यो?
आमाले अब बुवाको भएपछि अब हामीले अलि हुर्केपछि थाहा पाएको लेनदेन व्यवहारहरूमा चाहिँ कोही कसैले दुःख दियो, अब कसैको बुवासँग बुवाको ऋण कसैले थियो भने छैन भन्ने होइन, अब नभएको ऋण यति मेरो लिनु छ भन्ने होइन, त्यस्तो कुरामा आमाले दुःख पाएको चाहिँ कहिले रुनुहुन्थ्यो
ए अँ। तपाईँको बुवालाई शहीद घोषणा सरकारले त्यति बेला त गरेको थिएन नि होइन?
थिएन।
कति वर्ष लाग्यो होला तपाईँको बुवालाई शहीद घोषणा गर्नको लागि?
लाग्यो नि 35-40 वर्ष लाग्यो नि। अब तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि शहीद घोषणा भएको भनेपछि त लाग्यो नि 36 सालको कुरा, 35
74मा शहीद।
त्यति बेला त प्रधानमन्त्री सूर्यबहादुर थापा थियो यही धनकुटाकै 36 सालमा।
35-40 वर्ष हो हो।
अनि उहाँले चाहिँ केही गर्नु भएन कि उहाँले नै यो नरसंहार मचाएको, के लाग्छ तपाईँको विचारमा चाहिँ?
अनि त्यो त यस्तो अब सरकारको नेतृत्वमा ऊ थियो नि त, प्रधानमन्त्री नेतृत्वकर्ता हो नि त देशको, ऊ थियो। अब उसले के अब उसले यस्तो पनि अब तपाईँको सूर्य थापाले यसले मार्नुपर्छ भनेर चाहिँ आएर तानेर निकालेन, उसले त निर्देशन नै गर्यो। जस्तै अहिले केपी ओली मानौँ, केपी ओलीले मारेको त होइन नि, तर नेतृत्वकर्ता केपी ओली थियो नि त। सूर्य थापाले हत्यारा भन्नु र केपी ओलीले हत्यारा भन्नु एउटै होइन र।
एउटै।
हो, त्यही भएर मेरो पनि अहिले भनाइ अब सूर्य एमालेको मान्छेहरूले हाम्रो छिन्ताङ शहीदहरूले शहीद दिवस मनाउनु अब बेकार छ। किनभने अब सूर्य थापाले दोषेर चाहिँ यहाँ शहीद दिवस मनाउने, सूर्य थापाको नाम लिएर जुलुस लाउने, आन्दोलन गर्ने होइन, यसरी हत्यारा भन्ने आफ्नै पार्टीभित्र केपी ओली चाहिँ को हो त? त्यस्तै अब सूर्य थापाले होइन अब तानेर निकालेर मार्ने त यहीँ गाउँको न हो। अब तपाईँको घरमा के छ तपाईँको छिमेकीको थाहा हुन्छ, मलाई थाहा हुन्छ। अब यहाँ पोल लाउने यस्तो ठाउँमा सुत्छ, यसरी गर्छ, यो बारीमा जान्छ, यहाँ जान्छ भनेर यहीँको सुराकीहरू हो नि त।
अरू बाहिरकोहरूलाई कसरी थाहा हुन्छ
त्यसरी बाहिर कसरी थाहा हुन्छ? अब तपाईँ मेरो घरमा आउनु, मेरो घरमा राखान धारण के छ तपाईँलाई थाहा हुन्छ? म कहाँ सुत्छु, के खान्छु, कहाँ मेरो बारी छ तपाईँलाई थाहा हुँदैन नि।
के गर्छु?
अब भन्ने त यहीँको छिमेकी हुन्छ नि त। त्यस्तै हो मेरो हाम्रो बुवालाई मार्ने पनि।
बुवालाई चाहिँ यहीँ गाउँकै मान्छे हुन्, यहीँ गाउँकै त्यति बेलाका पञ्चे।
अब शासकहरू पञ्चीहरू भन्नु, पञ्चायती कालमा पञ्चीहरू
हजुर, पञ्चे भनेको अहिलेको वडाध्यक्ष जस्तै भनौँ न होइन, त्यति बेलाको उहाँहरूले जे भने त्यही चल्ने।
हो, त्यही चल्ने। अब यो त्यति बेलाको तपाईँको अब गरिब किसान हेप्ने, उनीहरूको भनाइमा गएन, उनीहरूको बारीमा काम गरेन, उनीहरूको छोराछोरी बोकिदिएन, उनीहरूको हलगोरु चराइदिएन, उनीहरूले मिठो मसिनो लगिदिएन भने रिस गर्ने, आरिस गर्ने होइन, उनीहरूको विरुद्धमा बोल्ने,
बोल्नै नहुने होला।
बोल्नै नआउने होइन। हाम्रो बुवाले मार्नुको त ऊ त्यति बेला त्यही हो कि। अब हाम्रो बुवाले त्यति बेला तल साबिक छिन्ताङ 5 भन्छ, अहिलेको तपाईँको चाहिँ शहीद भूमि 2 अरुण गर्थीमा ऊ रहेछ क्या तपाईँको चाहिँ बाँझो, मतलब ऐलेनी रहेछ।
हजुर हजुर हजुर
त्यो ऐलेनी जग्गामा चाहिँ हाम्रो बुवाले नम्बरी आफ्नो नाममा दर्ता गर्नलाई भनेर चाहिँ बुवाले खेतीपाती गरी खानु भनेर चाहिँ अब त्यहाँ एउटा मुद्दा उठाउनु भएको रहेछ, त्यो बारेमा मुद्दा। त्योभन्दा अगाडि मुद्दा यहाँ अब अहिले त्यो हाम्रो नाममा छ 20 रोपनी जग्गा। त्यहाँ चाहिँ अब त्यतिकै अब त्यति बेला होइन, अब 35 सालमा होइन 31 सालको सर्वे नापी छुट दर्तामा चाहिँ हाम्रो बुवाले दर्ता गर्नुभयो।
हजुर।
त्यसमा मुद्दा हाल्यो यहाँको पञ्चीहरूले त्यति बेला।
त्यति बेला
मुद्दा हालेपछि मुद्दा खेल्दाखेरि मुद्दा पर्दै जाँदाखेरि अब होइन यो जमिन किसान योग्य उपयोगी छ गर्दा हुन्छ भनेर चाहिँ हाम्रो बुवाले अब पायो, सरकारबाट पायो।
खेती गर्ने अनुमति पायो,
पाएपछि मुद्दा हाल्यो। मुद्दा हाल्दाखेरि अब सरकारबाट जित गऱ्यो बुवाले। त्यो रिस मुख्य यहाँको पञ्चायतसँग, अब हामीले मुद्दा जित्यो भन्ने फेरि दोस्रोपल्ट तल त्यो अरुण घरतीको छेउमा गर्दाखेरि तपाईँको चाहिँ अब त्यहाँ पनि मुद्दा परेपछि त्यही विषय मुद्दा पर्दा पर्दै अब के गर्ने, यसले सकिँदैन, अब यसले मार्नै पर्छ, यसले कुन हालमा नसकिने रहेछ भन्ने कुरा भएपछि बुढो बुवा अलिक पढाइलेखेको पनि अनि भनेपछि यिनीहरूले मार्नै पर्छ भनेर त्यस आयो 36 साल। 36 सालमा किसान आन्दोलन, यहाँको अब जनताले खानु पाएन, के गर्ने त भने किसान आन्दोलन गर्ने, अब हामीले खानु पाउनुपर्छ, भोको पेट खानु पाउनुपर्छ भन्ने कुरा एउटा आन्दोलन गऱ्यौँ भन्दाखेरि त्यही विषयमा निहुँ पाऱ्यो।
भोको पेट।
अब यसलाई सिद्धाउनै पर्छ। अरूहरूले कतिले जेल लग्यो, जेल जीवन बितायो, तर हाम्रो बुवाले चाहिँ यसले यो लिडर हो, यसले नमारिकन यहाँ उपाय छैन, यसले मार्नै पर्छ भनेर चाहिँ हाम्रो बुवाले मार्ने षड्यन्त्र गर्ने, यहीँको हाम्रै आफन्त दाजुभाइ नाताहरू नै हुन् भन्ने कुरा आमाले बिलाउन गर्नुहुन्थ्यो होइन।
हजुर, उपाय छैन। त्यति बेला यो गाउँमा सबैभन्दा धेरै टार्गेटमा राखिएको मान्छे तपाईँको बुवा।
हजुर ज्यू। अब अरूले पनि भन्छ, अझ पनि भन्छ होइन बाँच्नेले। अब हाम्रो आमाले त्यही भन्नुहुन्थ्यो, अब मिसन उनीहरूको टार्गेट त्यही, यसले मारियो भने बल्ल मात्रै अनि यहाँ हामीले सास फेर्छौँ, हामी यहाँ हाम्रो बहादुर त कायम हुन्छ,
हाम्रो शासन चल्छ।
शासन चल्छ भन्ने कुरा
उसले चाहिँ गरिब जनतालाई उचाल्यो
उचाल्यो, गरिब जनता उचाल्यो। अब यिनीहरू यसले चाहिँ हामीले सिद्धाउने भयो भन्ने कुरा चाहिँ हो उनीहरूको त्यो घुमाइ, उनीहरूको ताल।
भन्ने चाहिँ त्यो पञ्चीहरूको भनाइ थियो।
त्यति बेला अब त्यही त अब सूर्य थापा प्रधानमन्त्री होइन अझै यहाँ त अब यहाँ त्यति बेला के हुन्थ्यो भने तपाईँको सुनामा बहुदल र निर्दल, अब बहुदल यी बहुदलहरूले सिद्धाउनै पर्छ भन्ने कुरा, यी बहुदल सिद्धाउनु भने हाम्रो अस्तित्व रहँदैन, हाम्रो शासन चल्दैन, यी बहुदलले मार्नै पर्छ भनेर चाहिँ बहुदल खोज्नेहरू, बहुदलमा जहाँ लाग्ने जनताले मारेको हो भन्ने कुरा चाहिँ अब सुन्नमा
पछि बहुदलको शासन पनि आयो, बहुदलको सरकार पनि आयो।
आयो। जी
तपाईँकै बुवाको लासलाई टेकेर धेरैले राजनीति पनि गरे। तपाईँको बुवा लगायत यो छिन्ताङका 16 जना शहीदहरूको लासलाई टेकेर धेरैजनाले राजनीति गरे, प्रधानमन्त्री पनि भए, मन्त्री पनि भए।
भयो भयो।
तर किन शहीद परिवारले अहिलेसम्म ती शहीदहरूको प्रमाणपत्र, ती शहीदहरूको परिवारले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने 10 लाख रुपियाँ त्यो पनि पाएको रहेन रहेछ, यतिका वर्षसम्म भइसक्यो। के लाग्छ यो?
त्यो तपाईँको पैसा कुरा छोडिदिनुहोस् न, 10 लाख पैसा कुरा छोडिदिनुहोस्। पैसा भनेको कमाएर कमिने चिज हो, गुमाएर गुम्ने चिज हो, हो कि होइन? तर त्योभन्दा अगाडि त तपाईँको चाहिँ यदि साँच्चै देशभक्त नेताहरू हुन् भने यी शहीदको परिवारले हामीले रोजगार दिनुपर्छ है भन्ने कुरा मुख्य कुरा हो नि त। अझ त्योभन्दा अगाडि जस्तै अब हाम्रो बुवाले त मारे मारे, तर त्यो कम्युनिस्ट सिद्धि मारिएको थिएन नि।
थिएन।
कम्युनिस्टको नेताहरूले बिचरा हाम्रो कमरेड भन्छ त्यो, अब कम्युनिस्टले कामरेड फल्ना मारिए, फल्ना कामरेड मारिए, यिनका शहीद परिवार शहीद भयो, यिनका छोराछोरी कस्तो छन्, के हालतमा छन्, यिनीहरूले हातमा हात लिएर पढाउनुपर्छ, लेखाउनुपर्छ, भोलि यी शहीदहरूको छोराछोरीले हामीलाई चाहिन्छ भन्ने कुरो सोचे त के खायो खाएन होला, लायो लाएन होला। यदि होइन भने त हातमा हात लिएर मिलाएर तपाईँको चाहिँ काँधमा काँध मिलाएर चाहिँ हामीले दोहोऱ्याएर पढाएको गुनाएको हामी पनि प्रधानमन्त्री बन्थ्यौँ होला नि त। तर हामी शिक्षाबाट वञ्चित भयौँ होइन, कति पढ्नुबाट, पढ्नु त के लाउनु खानुबाटै वञ्चित भयो होइन। त्यस्ता दर्जना
जो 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 व्यक्तिको बुवाले यो देशको लागि खुन बगायो, त्यसैको परिवारले न खाना लाउन पाए, न शिक्षा दीक्षा पाए, केही पनि पाएन।
के पाइयो? 10 लाख त हिजो अस्तिको कुरा न हो तपाईँको। 10 लाख भनेको त अझ पनि म भन्छु, म राज्यलाई होइन, म राज्य कम्युनिस्ट नेताहरूले अझ पनि भन्छु म, त्यति बेलाको राजनीतिज्ञ तपाईँको चाहिँ कम्युनिस्टको एमाले भनौँ न, पछि एमाले होइन, के के जाति पार्टीहरू मिले एमाले भयो, माले, रातो झन्डा
सुरुमा त माले नै थिए होला नि होइन? हजुर, पछि एमाले भए।
एमाले भयो, अनि कोके यस्तो थियो नि।
शहीदको लासमाथि त उनीहरूले त बकाइदासँगले राजनीति गरेको त हामी सबैले बुझेकै छौँ होइन? उनीहरू त्यत्रो सरकारमा पुग्दासम्म केही हेरेन भने अब आउने यो नयाँ सरकार, अहिले बालेन प्रधानमन्त्री हुने कुरा छ है, अनि यो अहिलेको नयाँ सरकारले चाहिँ यी शहीदहरूलाई कतै न्याय दिन्छ कि तपाईँलाई आशा लाग्छ?
आशा लाग्दैन मलाई। तपाईँ र म साथीभाइ, तपाईँले त मेरो गुण सोच्नुहुन्न, तपाईँको गुण मैले सोच्दिनँ भने मेरो छोराले सोध्छ? तपाईँले म चिन्दिनँ भने मेरो छोराले तपाईँले चिन्छ? हिजोको गुण तपाईँ र मेरो गुण हाम्रो छोराले सोध्छ? सोच्दैन नि। हाम्रो मित्रता अब अहिलेको बालेनले तर के हो भन्दाखेरि अब यदि साँच्चा बालेन देशभक्त बालेन जन्मेकै हो भने यी इतिहासहरू खोतालेर ऊ आफ्नो एउटा पार्टी, आफ्नो एउटा अस्तित्व, आफ्नो एउटा देशभक्त निभाउने भने सोध्छ, खोज्छ। आशा गरौँ भर नपरौँ भन्ने कुरा त हो। मैले अघि भने तपाईँको मैले तपाईँको गुण सोच्दिनँ भने मेरो छोरा तपाईँ के गुण सोच्छ? तर साँच्चैको छोरा हो भने सोच्नु पनि सक्छ। अब बालेन अब साँच्चैको देशभक्त जन्मेको छन् भने हुनसक्छ।
जस्तो अब एउटा शहीद त उहाँले त आफ्नो पार्टीको लागि ज्यान दिएको होइन, एउटा देशको लागि ज्यान दिएको होइन। यो कुरा पक्कै पनि अहिलेको सरकारले बुझ्छन् भन्ने हामीले पनि यही आशा राख्छौँ। अब म त्यही विगतकै कुरा तपाईँलाई गरेँ होइन, तपाईँको बुवाको लास तपाईँले भेट्नुभयो?
कहाँबाट भेट्नु हाम्रो बुवाको लास? अब मारेर बगायो भन्थ्यो, बगायो भन्थ्यो, अब कसरी थाहा पाउनु? केटाकेटीमा एउटा जन्म दिने भगवान् बुवा भने भगवान् हो, कहाँ लास देख्नु? कपडा भेट्यो, बुवाले लाउनु भएको कपडा देख्यो, यति हो।
त्यो दिनमा तपाईँको बुवाले गरिब निमुखा जनताले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ भनेर आवाज उठाइरहने तपाईँको बुवा आज हुनुहुन्न।
हजुर
त्यो तरिकाले उहाँको विभत्स रूपमा हत्या गरियो। तर दुःखको कुरो राज्यले संरक्षण पनि गरिदिएन।
के गरेर संरक्षण? अब म पढेँ, मेरो दाइ मेरो दिदी पढ्नुभयो, त्यति बेला हामीले पढाइको टेवा पुगेको भए म हिजो नेपाल आर्मीको सिपाहीमा जाएर खाएँ। म पढेको भए त अफसरमा खान्थेँ होला नि त। म एउटा पछि जागिर छोडेर राजनीतिमा लागेँ। राजनीति गर्दाखेरि अब यहाँको शासकहरूसँग म अझ पन्नेजरी खोज्छु, खेल्छु, मेरो बुवाको सपना पुरा गर्छु भनेर लाग्दा लाग्दै म एउटा जनप्रतिनिधि वडा अध्यक्ष भएँ।
हजुर हजुर।
यदि मलाई पढा त्यति बेला हेरेको भए, पार्टीले राज्यले हेरेको भए म पढेको भए त म किन वडा अध्यक्ष, म प्रधानमन्त्री बन्थेँ होला अथवा यहाँ सांसद बन्थेँ होला। किन त भन्दाखेरि म थोरै पढेँ, म थोरै भएँ, सानो भएँ, धेरै पढेँ धेरै भाग खोज्थेँ होला नि त। त्यही भएर होइन, अब त्यसरी अब मलाई दुःख पनि छैन, तर के हो भन्दाखेरि अब शहीदको सम्मान भएन। अब म यहाँ तपाईँको चाहिँ वडा अध्यक्ष उठ्दाखेरि अब यहाँ तमाम जनताले सोध्नुहोस्, योगेन्द्र को हो, योगेन्द्रको वैचारिक के छ, ऊ कस्तो मान्छे हो भन्ने कुरा तपाईँको म नाम कमाएकै मान्छे थिएँ म। अब म धेरै सङ्घर्ष गरेँ, दुःख गरेँ, तर मलाई पार्टीले तत्कालीन पार्टी अध्यक्ष धनकुटाको अहिले सांसद भ्रष्टाचारी राजेन्द्र राईले मलाई यहाँको पालिका अध्यक्ष मेयर हुन पनि दिएन, मलाई रोक्यो। अब तपाईँको मेरो एउटा व्यक्तिगत रूपमा जान्छ, अब तत्कालीन चाहिँ तपाईँको यहाँ चाहिँ 74 सालमा तपाईँको चाहिँ कोशी प्रदेशको इन्चार्ज भीम आचार्य, सह इन्चार्ज शेरधन राई थिए। म एमालेमा आबद्ध हुँदाखेरि त्यति बेला म चाहिँ अब शेरधनसँग होइन, अब भीम आचार्यसँग कुरा हुँदाखेरि ल तपाईँ शहीद परिवार हो, तपाईँ जुझारी युवा हो, तपाईँले अब तपाईँ उठ्नुपर्छ भन्ने कुरो उहाँबाट प्रोत्साहन पाएँ। तर जिल्ला कमिटीको अध्यक्ष राजेन्द्र राईले मलाई रोक्यो, प्रदेशमा सिफारिस गर्नुपर्ने, मेरो नाम सिफारिसै गरेन। यहाँको जनताले तमाम चाहन्थे योगेन्द्र बन्नुपर्छ भने। अनि कुरा के भयो लास्टमा भन्दाखेरि अब उसलाई पैसा चाहिने रहेछ राजेन्द्र राईलाई, म कम्युनिस्ट हो, म घुस पनि लिन्न पनि दिन्न पनि भन्ने हिसाबले म गएँ। उसले बिहानै बोलाएको थियो उसको कोठामा, बिहानै गएँ, के छ योगेन्द्र भन्यो, ठिकै छ दाजु, मैले एकपल्ट रार गरेको छु, यसमा चाहिँ मेरो पुरा होस्, म एकपल्ट जनताको सेवा गर्न चाहन्छु भने। भन्दाखेरि मलाई जित्छौ भन्यो, जित्छु दाइ, म लेखेर दिन्छु, जितिनँ भने यो पार्टीको साधारण सदस्य नराख्नु मलाई, म आफै राजीनामा दिन्छु भन्दाखेरि पनि मलाई हो भन्यो, हवस् दाजु भने। भोलि पर्सि त तपाईँको चाहिँ आज राति बोलायो, भोलि जिल्ला कमिटीको मिटिङ थियो, जिल्ला कमिटी मिटिङले सिफारिस गर्नुपर्ने प्रदेशमा त्यहीँबाट मलाई रोकिदियो, सिफारिस समेत परेन। किन सिफारिस परेन भन्दाखेरि तपाईँको यसको नाम सिफारिस गरियो भने प्रदेशमा शेरधनसँग भीम आचार्यसँग यसको राम्रो छ, उनीहरूले यसले चाहेको छ, उनीहरूले फ्याट्याइदिन्छ भनेर यिनीहरूले मलाई जिल्ला कमिटीमा यो राजेन्द्र राई भन्ने यो भ्रष्टाचारी हो, यसले मलाई रोक्यो। हेर्नुहोस्, रोकेपछि के भयो अरे, कतिले मलाई भन्यो तिमी विद्रोहीमा उठ, तपाईँ विद्रोहीमा उठ्नुहोस्, तपाईँ जित्नुहुन्छ, हामी सपोर्ट गर्छौँ भन्ने मान्छे पाएँ। तर यसो सोचेँ म पदको लागि र कुर्सीको लागि म राजनीति गरेको होइन, म त्यसरी गर्दिनँ, विद्रोही उठ्दिनँ भनेर म ठिकै छ, नपरेर के भयो त, तपाईँको विदेशबाट सहरमा चढ्नु आउँछ मान्छे, सबै चढ्नु सक्दैन, कोही कहाँ हुन्छ लडेर मर्छ, कोही के हुन्छ होइन। म पनि त एउटा सङ्घर्ष एउटा दौडनमा थिएँ, पाइनँ, के भयो त, ठिकै छ त, म त्याग गर्छु भनेर पार्टीमा काम गर्छु भनेर म चुप लागेर बसेँ। तर यहाँको जनताहरू, यहाँको मान्छेहरू त्यति बेला तपाईँको काङ्ग्रेस, एमाले, माओवादी भिड्नुपर्ने, अनि तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नु भएन भने यहाँ अब माओवादीले जित्छ, हामीले 5 वर्ष पऱ्यो माओवादी नमस्कार गर्नु, तपाईँ उठ्नुहोस्, अरू तपाईँ बाहेक अरू कसैले जित्दैन यहाँ भन्नु थाल्यो। होइन म उठ्दिनँ भने। अनि जिल्लामा फेरि बोलायो जिल्लाको नेताहरूले, गएँ, तपाईँ उठ्नुहोस्, म उठ्दिनँ, चिचीको पनि लोभ पापा पनि लोभ म गर्दिनँ। यहाँ त मैले उसमा पालिकामा त अध्यक्षमा पाइनँ, वडा अध्यक्ष पनि मै पाउनु, अँ त्यो हुँदैन, म उठ्दिनँ भन्दा पनि यहाँ ए देउसी भैलो खेले जस्तो यहाँ बिहानै आउने बेलुकै आउने, तपाईँ उठ्नै पर्छ उठ्नै पर्छ भन्ने। अनि मेरो परिवार पनि रिसायो होइन, अब नउठ्ने तपाईँ भनेर रिसायो। अनि म उठ्दिनँ भन्दा भन्दा लास्टमा मेरो साना बुवा हुनुहुन्छ, साना बुवाले मलाई पार्टीको नेताहरूले साना बुवालाई फोन गरेर के पत्ता लगायो भने साना बुवाको फोन यसले साना बुवाको कुरा चाहिँ काट्दैन है भनेर थाहा पाएपछि अब मेरो कर्म दिने बुवा उहाँले चाहिँ अब ल उठ न तिमी, उठ्थ्यौ, त्यत्रो जनताको माग छ, तिमी उठ्थ्यौ नि त भनेर भन्नुभयो र सानो बाबु वचन गर्न सकिनँ, उठ्थ्यो ठिकै छ नि त। अब धेरैले कर पनि गर्यो, पार्टीको पनि कुरा आयो, अब सानो बाबुको पनि कुरा आयो। मैले भनेर सानो बाबुको कुरालाई शिरोमा राखेर उठेँ, नभए जितेँ पनि। अब जित्नुभन्दा
कति वर्ष कार्यकाल गर्नुभयो? 5 वर्ष।
5 वर्ष 74मा उठेँ अनि जितेँ।
हजुर हजुर।
त्यति बेला मैले कति बेला भने पनि होइन म उठ्दिनँ भन्दा पनि उठाउनु भयो, साथ दिनुपर्छ तपाईँहरूले मलाई भने।
त्यति बेला त एमाले नेतृत्वकै राज्य थियो होला होइन 74मा।
हो
अनि त्यति बेला तपाईँले कसैलाई पनि यो कुरा उठाउनु भएन कि हाम्रो यो शहीद परिवार, हाम्रो बुवाहरूको लागि चाहिँ एउटा शहीदको लागि पाउने एउटा प्रमाणपत्र जुन अहिलेसम्म पाएको छैन, त्यो चाहिँ हामीले पाउनुपर्छ शहीद परिवारले भन्ने खालको कुराहरू उठाउनु भएन?
तपाईँको यस्तो, तपाईँ जस्तो मिडिया त कति आयो है, कतिलाई भन्नुहोस् न। तपाईँले दिनभरि गोरु जोतेर तपाईँ मेलो सकिँदैन, किन जोत्नु? जति भन्दा पनि अब मिडियाको मैले भने कति आयो आए, कतिलाई भन्नु?
कति
बरु अहिले तपाईँको चाहिँ ढुङ्गा पग्लिन्थ्यो होला, पत्थर पग्लिन्थ्यो होला, यी नेताहरूको मन पग्लिँदैन कि, यी देशको नेतृत्वकर्ताको मन पग्लिएन, यी शहीदहरूकोलाई चिन्न सकेनन् कि। पत्थरलाई 10 पल्ट हान्नुहोस् हम्मरले, नफुटेपछि ए हो यो पत्थरलाई संरक्षण गर्नुहुन्छ। तर यी नेताले जति भन्दा पनि चिनेन कि, नचिनेपछि किन हामी भनाउनु?
चिनेन।
मैले भने पनि कतिलाई भने पनि होइन। बरु शेरधनले यो प्रदेशको मुख्यमन्त्री हुँदाखेरि प्रत्येक शहीद परिवारले 5 लाख रुपियाँ घोषणा गरे, हेर्नुहोस्, र 5 लाख रुपियाँ दियो, 5-5 लाख रुपियाँ दियो। तर त्यो पनि म चाहन्न, पैसाको बाजी राखेर हाम्रो बुवाहरू राजनीति गर्नुभएको होइन। यो देशमा होइन अब प्रजातन्त्र आओस्, बहुदल आओस्, प्रजातन्त्र आओस्, हुँदा हुँदा लोकतन्त्र आयो भन्छन्, त्यो ल्याउनको निम्ति हाम्रो बुवाले रगत बगाएको नि त। मेरो परिवारमा मरोस्, मेरो परिवार 10 लाख दियोस् भनेर गर्नुभएको त होइन नि त। तर के भयो भन्दाखेरि अब पाउने सुविधामा यसरी दिउँ भन्ने कुरा घोषणा भयो, त्यो दिनु पर्थ्यो भन्ने कुरा हो, त्यो दिएन। अब हामीलाई किन चाहियो? म त सिधै कुराले भन्छु, आर्थिकै धमस दियो नभन्नुहोस् कोही कसैले यो मिडिया हेरेर। तर जति बेला मेरो खाली पेट थियो, जति बेला मेरो शरीर नङ्गा थियो, जति बेला मेरो हातमा कलम कपी थिएन त्यति बेला दिनु पर्थ्यो, दिएन त्यति बेला। भने अब किन चाहियो? अब त म अरूभन्दा म के कम छु? के कम छु? मसँग सिप छ, मसँग दिमाग छ, मसँग बुद्धि छ, मसँग 10 नङ्ग्रो खियाएर कमाउने मेरो श्रम छ, म किन अब? तर पनि राज्यले दिएको चाहिँ मान गर्दा हुन्थ्यो। म जस्तै सबै शहीद परिवार छैन, अझ पनि कतिपय होइन, म पो होला 2-4 वर्ष कमाएँ, मेरो विवेक चल्यो होला, मेरो कर्म भाग्यले होला कमाएँ होला। कतिपय त मभन्दा दुःख पाउने अझ पनि हाम्रो शहीद परिवार हुन्छ, उहाँले दिउँ न, अझ पनि आर्थिक स्तर माथि उठाउँ। अझ पनि कतिपय होइन अब शहीद परिवारको नानीहरू पढ्नु पाएको छैन अझ पनि, किन? आर्थिक अभावले। सबै मान्छे एउटै हुँदैन, एउटै बिरुवामा एउटा बिरुवामा सबै फल फल्दैन, फलेको सबै रहँदैन, रहेको सबै पाक्दैन होला। अब हामी 16 जना शहीद परिवार एउटै खालको छैनौँ। अब म आफै भन्छु होइन, म अलिकति आर्थिकमा माथि छु होला, मेरोभन्दा अब अरू साथीहरू शहीद परिवार तल हुनुहुन्छ होला, तलकोले उठाउँ होइन। साम्यवाद भन्ने के हो? खोइ त्यो। त्यसको निम्ति त अब आफ्नो तलकोले तान्नु पऱ्यो नि, सबैले सहयोग गरौँ न, राज्यले गरोस् न। राज्यले गरेपछि एक थुकी ठुक हुन्छ, न हजार थुकी नदी बग्छ, सबैले गरौँ न। ल शहीद परिवार आज यसरी भनेर नेपालमा पनि चिन्न सकौँ न। कुन चाहिँ शहीद परिवारको छोरा अहिले माथि छ? कुन चाहिँ शहीद परिवार माथि पुगेको छ? सबै दबाउने। मैले अघि भने मेरै कुरा, अब यहाँको शहीद परिवार मध्येमा राजनीतिमा अलिकति अगाडि बढेको युवा म थिएँ। मलाई कहाँ, मलाई आफै थुने, आफै धामी आफै बोक्सी। हाम्रो बुवाहरूको साली अगाडि उफ्रिन्छ यति हात उठाएर, लाल सलाम कामरेड भन्छ, कि भाषण गर्छ, यी शहीदहरूले यसरी यी शहीदहरूको मान मर्यादा राख्ने हामी हौँ, हाम्रो पार्टी हो भनेर साथी पुऱ्याएर ठोक्छन्।
भाषण पनि गरे,
तर धेरै बढी आयो।
धेरै पार्टीहरू आए।
तर त्यही शहीद परिवारको चाहिँ छोरा छोरी नाति पनाति अगाडि बढ्नु खोज्दाखेरि रोकिदिने। अब हाम्रो शहीद परिवारको हाम्रो चाहिँ अब लाखौँ साधुको नाति दिल्लीराम राई कमल माओवादीमा लागेर अगाडि बढ्यो, उसलाई जिल्ला सांसदमा सामान्यवादीको नाम छ भने भरे कुहाइदियो, केही न केही, केही पनि दिएन। हेर्नुहोस् त्यो शहीद परिवार। अब माओवादीबाट म एमालेबाट यहाँ अगाडि बढ्नु खोजेँ, मलाई यहीँ रोकिदियो। जिल्ला सदस्य सचिवालय सदस्य म थिएँ, मेरो पद थियो, तर मलाई के गर्यो यहीँ ती राजेन्द्र राईले नै मलाई ब्याक पार्यो र म भएन, केही छैन। निष्ठाको राजनीति कसले गर्दछ त भन्दाखेरि जसले भोग्यो त्यसले गर्छ। म अब एक कार्यकाल वडा अध्यक्ष भएँ। वडा अध्यक्ष हुँदाखेरि ल योगेन्द्रले यसरी गर्यो भन्ने मान्छे आज पनि यहाँ प्रमाण रूपमा आओस्, योगेन्द्र भ्रष्टाचार गर्यो, योगेन्द्रले यसरी पक्षपात गर्यो भन्ने मान्छे कोही छ भने म फाँसी जुन तयार हुन्छु म। तर म के भन्छु भने जसले गरे पनि दुःख पाएको भोग्ने मान्छेले गरोस् कि नेतृत्वकर्ता त्यो होस्, अनि मात्रै यहाँ चाहिँ केही हुन्छ। नत्र भने अब मैले वडा अध्यक्ष हुँदा हुँदा मैले राजीनामा दिनु पनि खोजेँ, मेरो दाइले दिनु भएन, किनभने अति पेला भयो कि। अब अघि पनि एउटा कुरा आयो, तपाईँ घरको मेरो घरको यहाँ राखान्तर मलाई थाहा छ नि त, मेरो खुकुरी कहाँ छ, मेरो खोडा कहाँ छ, मेरो भाँडा कहाँ छ, मलाई थाहा हुन्छ नि त, तपाईँलाई थाहा हुन्छ। वडा अध्यक्ष म छु, अब यहाँ बजेट छुट्याउनु विनियोजन गर्ने म, अब कुन टोलमा मेरो के छ, कुन घरमा दुःख पाएको छ, अब कहाँनिर खानेपानीको अभाव छ, सबै कुरो मलाई पो थाहा हुन्छ त। अब यो तपाईँको चाहिँ अब यातायात, स्वास्थ्य, शिक्षा, खानेपानी कहाँ के छ, पूर्वाधार विकास योजना कहाँ के छ, मलाई पो थाहा हुन्छ त। अब यो बजेट छुट्याउँछु, भरे के भन्छ माथिबाट ल नेताहरू ल मभन्दा माथिल्लो निकायको ए किन त्यहाँ यसो गरेको, हँ त्यसरी गर भन्ने, अब हैकमबाद माथिबाट दबाब आउँछ। अनि बनायो बनायो त्यसरी त्यो कुरा सुनेर सुनि पठाएर बनायो, भरे के त्यो योजना समितिको अध्यक्ष फलानाले दिनु है, फलानाले बनाउनु ल। अब एमाले कम्युनिस्टको त्यस्तो। अनि मैले होइन त्यसो होइन,
अब अहिले यो नयाँ आउनेले त्यति बेला तपाईँको बुवाहरूले गरेको राजनीति, तपाईँहरूको बुवाहरूले गरेको सङ्घर्षले मान्छेहरू धेरै माथि अगाडि बढे, उनीहरूको विचार होइन, उहाँहरूकै सोच लिएर र उहाँहरूकै लासमाथि राजनीति गरेर धेरै अगाडि बढेका मान्छेहरूले एउटा स्वार्थीको राजनीति गर्यो भन्ने कुरा त अहिलेसम्म मजाले बुझ्न सक्छौँ, आफ्नै पार्टी भनौँ न होइन।
हजुर
तर अब अहिलेको नयाँ सरकारले यी शहीद परिवार मात्रै नभएर यी मरेर जाने शहीद तपाईँको बुवाहरू लगायत यहाँ 16 जना थुप्रै हुनुहुन्छ, उहाँहरूलाई न्याय दिन्छ भन्ने तपाईँलाई 100मा 1% केही विश्वास लाग्छ?
होइन, अब यो एउटा कुरा अहिलेको सरकार जुन आयो, अब रासपा पार्टी, अब बालेन सरकार भन्छ होइन, बालेन आयो, बालेन शाह आउनुभयो। उहाँले म के भन्छु भने उहाँले आफ्नो अस्तित्व राख्ने, आफ्नो इतिहास राख्ने हो भने उहाँले सम्झिनुपर्छ भन्ने कुरा सानो झिनो आशा राख्नुहुन्छ। किनकि उहाँ एउटा भिजनकर्ता पनि हो भन्ने कुरा म मूल्याङ्कन गरेको छु कि। किनभने त्यत्तिकै मान्छे त्यत्रो वर्ष प्रधानमन्त्री बसेको, त्यत्रो मान्छे राज गरेको केपी ओलीको ठाउँमा आएर ऊ लड्छ भने चाहिँ ऊ बहादुर छोरा हो। बाघको अगाडि कोही सियाल जुझ्न जान्छ भने नि त्यो बहादुर छोरा हो। त्यही भएर ऊ चाहिँ भिजन हो, उसले चाहिँ गर्छ कि भन्ने सानो एउटा आशा चाहिँ छ। हेरौँ होइन, त्यो त अब उहाँको कार्यान्वयन हेर्नु बाँकी छ, भर्खर अब गठन भएको छ, उहाँले के गर्नु एउटा सानो आशा चाहिँ छ मलाई।
आशा चाहिँ छ, आशा राखौँ।
भिजनकर्ता भएको हुनाले यो भिजनमा पर्छ कि भन्ने कुरा, यस्तो इतिहासहरू उहाँले हेर्नुहुन्छ भन्ने कुरा। किन उहाँले सबै इतिहास हेरेर उहाँ झापामा भिड्न आउनुभयो, त्यतिकै आउँदैन नि। त्यही भएर उहाँले होइन, अब उहाँले देश बचाउनुहुन्छ, उहाँले गर्नुहुन्छ, यस्तो इतिहासहरू खोताल्नुहुन्छ भन्ने कुराहरू चाहिँ म सानो एउटा आशा चाहिँ छ।
हस्, धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद दाजु।